त्यो कति एरियाको जग्गा हो, त्यो धेरै लामो कथा इतिहास बोकेको जुद्ध शमशेरवालाको यसमा चाहिँ धरान नगरी अस्पताल भएको अवस्थामा जन्मेको म चाहिँ त्यो भएको नाताले गर्दाखेरि जुन ठाउँमा अहिले म यहाँ जसरी बसेर बोलेँ, अब तपाईँहरूले बुझ्नुभयो भएन साङ्केतिक भाषा, बडी ल्याङ्ग्वेज, त्यो हस्पिटल चाहिँ त्यहीँ हुनुपर्छ भन्ने। म यसरी बसेको छु नि, यो कुर्सी यहीँ हुनुपर्छ भने त्यो हस्पिटल चाहिँ त्यहीँ हुनुपर्छ भन्ने मेरो मान्यता है। त्यसलाई सारेर अब म ठुलो भएँ, म बुझ्ने भएँ, अब म जान्ने भएँ होइन, अब मेरो बाउको नाम मलाई चाहिँदैन, म चाहिँ फल्ना फल्ना हो, I'm the one भन्ने टाइपको तरिकाले चाहिँ नजाउँ।
हामीले बुझेको अब हामीले सही छुटाएको बजेटलाई छिटो प्रयोग गरेर छिटो चाहिँ धरानी जनतालाई सेवा दिने कि हामी चाहिँ अब काठमाडौँ जाने कि प्रदेश जाने कि हामीले बुझेनौँ कि अलिकति बुझाइमा अलिकति अन्तर भयो कि। अब बिपीले नछोडिसकेपछि त हामीले के गर्नु पऱ्यो त, एउटा ठाउँ खोज्नु पऱ्यो। त्यसको लागि चाहिँ अगाडि बढौँ न, हामी एउटा समिति बनाउँ। अब चाहिँ मेरो गुरुको 12 टाका भनेर त्यही पुरानो हस्पिटल चाहिँ हुनैपर्छ भनेर अडी नकसौँ के, होइन भने त्यो अडी कसेर बस्ने कहिल्यै बन्दैन।
नगर प्रमुखको आदेशमा होइन, कार्यपालिका र नगरसभाको आदेशमा हुनुपर्छ। किनभने यो नगर सिधै नगर प्रमुखले गरेको ठाउँमा हामीलाई केन्द्र तोक्नलाई सायद दिँदैन होला कानुनी रूपमा। यी हुनुहुन्छ प्रमुख प्रशासकीयज्यू, त्यसलाई कार्यपालिकाको सदस्यको निर्णय र नगरसभाको निर्णय चाहिन्छ। र तत्कालीन त्यतिखेर एउटा फाइल उठेर पनि त्यो कहाँ छ फाइल खोज्नु होला। कार्यपालिकामा पनि निर्णय गरेर, नगरसभामा पनि निर्णय गरेर, मालपोतसँगको पनि अलिअलि केही प्राविधिक कुराहरू गरेर अगाडि बढेको फाइल त्यो कहाँ छ र पत्र पनि त्यतिखेर तत्कालीन त्यतिखेर मन्त्रालयमा गइसकेको पत्र त्यसले कहाँसम्म कुनै कति काम गर्दैछ त्यो पनि हामीले खोज्नु जरुरी छ। भर्खरै मैले देख्दै थिएँ सामाजिक सञ्जालमा काबा प्रमुखले पत्र पठाउनु भएको देख्दै थिएँ र फोनमा बोलेको पनि देख्दै थिएँ। त्यो पत्र, त्यस्ता पत्र पटक पटक हामी धरान नगरपालिकाले लेखेको छौँ, अब लेख्न जरुरत नपर्ने।
एक वर्षको छ। हामी यो गन्थन गर्दा गर्दै गर्दा गर्दै हाम्रो समय हुन्छ। र दुःखदायक कुरा कार्यपालिका एकातिर छ। यहाँ अस्ति विवेक भाइले भन्नुभयो 10 नम्बरज्यूले, यहाँ माछा व्यापार जस्तो बसपार्कको विषयमा आयो, हामीलाई पनि सोधे, हामीलाई थाहा छैन। अनि कार्यवाहक मेयरले त के के छ अरे, भर्खर स्कुल अरे लाँदै हुनुहुन्छ अरे भन्छ, कोही कोही 17मा लाँदैछ भन्छ, कोही त्यसमा लाँदैछ भन्छ। ए बाबु, यो मलाई थाहा छैन है, होइन, यो कहाँबाट आयो यो कुरा मलाई थाहा छैन। हामीले स्पष्ट भन्यौँ, होइन भने सभागृहमा हाम्रो जग्गा छ ती बनाउँ, यदि दाता निक्लेन भने जग्गा फिकर नगरौँ। यो सामयिक सञ्चालन मैले केरलामा पनि सुनेको छु, त्यहाँबाट पनि जग्गा एक बिघा कति दिने भन्ने मैले कानमा आएको छ, तथ्य म जान्दिनँ। जग्गाको चिन्ता नलिनुहोस्, तपाईँको अवस्थामा सञ्चालन समिति बनाउनुहोस्। भोलि एउटा विज्ञापन आओस्, सूचना, दाताहरूलाई आह्वान गर्नुहोस्।
अहिले यो एजेन्डालाई स्थगित गरौँ, अर्को कार्यपालिकामा लाने गरी। हस्, धन्यवाद।
होइन, उपमेयरज्यू, म यसलाई आग्रह गर्दछु, हामी आज 26 गते छौँ होइन, हाम्रो मसन्तमा सकिँदैछ, अनि हामी कार्यपालिका फेरि के भोलि पर्सिको दिन राख्छौँ, बोलाउँछौँ?
नगरपालिका यही त हुन्छ।
यहाँ अब बोलाउनु पर्ने भयो त।
कतै प्रथम बिन्दु केन्द्र पनि हामी नियतवश त गएर सार्दै छैनौँ।
अहिले यसो गरौँ न, अहिले हामीले यो विषयमा यस्तोमा ओहोर दोहोर जुवारी नखेलौँ।
यसमा के नियत छ र तपाईँले गर्नु?
प्रथम सेवा बिन्दु सञ्चालन गर्ने र नगर अस्पताल गर्ने बारेमा सुन्नु न।
हो, समिति बनाएर त्यसलाई अध्ययन गरेर हाम्रो क्षेत्रफलले भ्याउँछ भ्याउँदैन।
अहिलेलाई यो।
विश्वास छ, सम्पूर्ण धरानवासीहरूलाई चाहिँ विश्वास छ, यहीँ छ हुन्छ भन्ने विश्वास छ। यसलाई चाहिँ आघात नपरोस् भन्न चाहन्छु र पहिलेदेखि नै चलिआएको हुनाले यहीँ होस् भन्न चाहन्छु। धन्यवाद।
आज यस बैठक उपस्थित सम्पूर्ण कर्मचारीवृन्द र पत्रकारवृन्द, यहाँ मैले एजेन्डा पढ्दाखेरि अलिकति खुसी पनि लाग्यो। तत्कालीन त्यतिखेर बजेट राख्दाखेरि सम्झिनुपर्छ, प्रमुख प्रशासकीयज्यू अम्बिका प्रसाद चौलागाईज्यू हुनुहुन्थ्यो। कार्तिक 1 गते हाम्रो दिल्ली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको पहिलो केन्द्रको समाप्त समय हुनेछ भन्ने खालको एउटा सूचना परिपत्र आएको थियो र त्यो परिपत्रमा टेकेर त्यस पछाडि हामीले के गर्ने भन्ने एउटा स्वास्थ्य महाशाखा नगर प्रमुख हुनुहुन्थ्यो त्यतिखेर हर्क सर, त्यसपछि अम्बिका सर र म लगायतको एक ठाउँ बस्यौँ र बसी।
हामीले प्रथम बिन्दु केन्द्र नगर हस्पिटल बनाउने जग्गादेखिको प्रोसेसदेखिको एउटा फाइल अगाडि बढाउने र त्यो अगाडि बढ्ने क्रमलाई लाने, त्यो बढ्दै गर्छ यता। तर प्रथम बिन्दु केन्द्र चाहिँ सहरी स्वास्थ्य केन्द्र धरान 17लाई भए सञ्चालन गर्नुपर्ने आवश्यकता सामग्री खरिद गर्ने कति टोटल्ली लाग्दछ त्यसको टिप्पणीसहित उठाउनु भनेर उमेश राई कर्मचारीलाई दिनुभएको थियो। त्यो टिप्पणीमा 2 करोड बजेट हामीले छुट्याएका थियौँ, त्यो अहिले पनि छ। त्यसको उहाँले बनाउनु भएको प्रतिवेदनको आधारमा छुटिएको छ। महाशाखा प्रमुख पनि यहीँ हुनुहुन्छ र त्यो रिपोर्टमा हामीले 2 करोड पैसा छुट्यायौँ। फेरि तत्कालीन त्यतिखेर रूपमा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप भएर आयो, समय थप भएर आयो र केन्द्र सेवा त्यहीँबाट सञ्चालन भइरहेछ, अहिले पनि भइरहेछ। अब आउँदैछ नगर हस्पिटल। नगर हस्पिटलको संरचना तत्कालीन त्यतिखेरको मेयर सरले धरान 1मा रहेको छाता चोकमा म जसरी पनि बनाएर छोड्छु, त्यहाँभन्दा अन्त हुँदैन भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा अहिलेसम्म कहाँ पुग्यो, कस्तो अवस्थामा छ? एक। दोस्रो कुरो, त्यसको मापदण्ड, कार्य अवधि, कार्यक्षेत्र र कानुनी रूपको पाटामा अहिले आउने प्रमुखले त्यसलाई खोज्नुहोला, अगाडि बढाउनुहोला र मेरो कामना छ धरान 1मै देख्न पाऊँ नगर हस्पिटल भन्ने कामना छ। र अर्को कुरो विषय रह्यो, त्यहाँ नगरपालिकाले नगरपालिकाको समितोमा जग्गा यदि हामीले खोजेर तयार पारेको खण्डमा 18 करोडको हाराहारीमा हामीलाई सङ्घले नगर हस्पिटल बनाउन रकम दिने मापदण्ड छ। त्यो मापदण्डमा हामी कहाँनिरको जग्गा उपलब्ध गराउन सकिन्छ, कहाँ उपयुक्त हुन्छ, कार्यपालिका हलबाट छलफल गरेर यहाँ चाहिँ मैले देखेँ सिधै मेयर तोक आदेशमा त्यो नगरेर सबै कार्यपालिका सदस्यको छलफलमा उपयुक्त ठाउँमा उपयुक्त जग्गा कानुन बमोजिम भेट्ने, भोलि त्यसलाई कुनै खालको पनि कानुनले नअड्काउने खालको उपयुक्त जग्गा गरेर सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ। र त्यसको लागि प्रोसेस नगर प्रमुखको आदेशमा होइन, कार्यपालिका र नगरसभाको आदेशमा हुनुपर्छ। किनभने यो नगर सिधै नगर प्रमुखले गरेको ठाउँमा हामीलाई केन्द्र तोक्नलाई सायद दिँदैन होला कानुनी रूपमा। यी हुनुहुन्छ प्रमुख प्रशासकीयज्यू, त्यसलाई कार्यपालिकाको सदस्यको निर्णय र नगरसभाको निर्णय चाहिन्छ। र तत्कालीन त्यतिखेर एउटा फाइल उठेर पनि त्यो कहाँ छ फाइल खोज्नु होला। कार्यपालिकामा पनि निर्णय गरेर नगरसभामा पनि निर्णय गरेर मालपोतसँगको पनि अलिअलि केही प्राविधिक कुराहरू गरेर अगाडि बढेको फाइल त्यो कहाँ छ र पत्र पनि त्यतिखेर तत्कालीन त्यतिखेर मन्त्रालयमा गइसकेको पत्र त्यसले कहाँसम्म कुन कति काम गर्दैछ त्यो पनि हामीले खोज्नु जरुरी छ। भर्खरै मैले देख्दै थिएँ सामाजिक सञ्जालमा काबा प्रमुखले पत्र पठाउनु भएको देख्दै थिएँ र फोनमा बोलेको पनि देख्दै थिएँ। त्यो पत्र, त्यस्ता पत्र पटक पटक हामी धरान नगरपालिकाले लेख्दैछौँ, अब लेख्न जरुरत नबनाऊ। अब पनि यसलाई अर्को ठाउँ सार्ने, अर्को ठाउँ लाने, कहाँ लाने, कता लाने होइन, उपयुक्त के छ, कानुनले कहाँ भेट्छ, हाम्रो मापदण्डले कहाँ भेट्छ, हाम्रो जग्गा जमिन हामीले कार्यक्षेत्रभित्र पर्ने ठाउँलाई खोजेर अगाडि लान चाहिँ ठिक होला। सामाजिक सञ्जालमा र जनतालाई भ्रमित बनाएर अहिले भएका आधारभूत स्वास्थ्य चौकीमा सिटामोल नभएको अवस्था हुने अवस्थामा पुगिसकेको छ। प्रेसर, सुगर जस्ता आइरन चक्कीहरू अहिले छैनन्। खरिद प्रक्रिया हुनुपर्ने, कहिले झर्नुपर्ने, कहिले हजार सुनौलो हजार दिनका प्रोसेसका चिजहरू हामीले आधारभूत स्वास्थ्य चौकीमा पुर्याउन सकिरहेका अवस्था छैनौँ काबा प्रमुखज्यू। अनि हामी नगर हस्पिटल चलाउनु पर्छ, तर चलाउनु पर अगाडि पूर्व तयारी हामीले गर्नुपर्छ, पर्दैन? पूर्व तयारी हामी कुन बेला बसेर छलफल गऱ्यौँ, कहाँनिर बसेर छलफल गऱ्यौँ? सरोकारवाला त यही कार्यपालिका हल पनि होला नि त कुनै क्षेत्रमा, होइन र? निर्णय गर्ने त यही कार्यपालिका हल हो। तर त्यसको पूर्व तयारी नगरिकन सामाजिक सञ्जालमा भ्रमित खालको आत्मआलोचना कार्यपालिकालाई हुने गरेको प्रस्तुत नगर्नलाई पनि अनुरोध गर्दै चाँडोभन्दा चाँडो नगर हस्पिटलको लागि सञ्चालनको लागि हामी तह र तब्काबाट सबैले एकजुट भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। हस्त नमस्कार।
त्यो फाइल मैले अघि।
नगर अस्पतालको लागि न्यानो अभिवादन व्यक्त गर्दछु। अब नगर अस्पतालको सन्दर्भमा सायद अब तपाईँ हामी सबैजना जोडिएकै हुनु पर्दछ जस्तो मलाई लाग्छ। मेरो बाल्यकाल, मेरो अग्रजहरू जन्मिएको ठाउँहरू, अब 45 सालको भूकम्प पनि दुःख र सुख जोडिएको ठाउँ धरान अस्पताल नै थियो त्यो बेलाको, होइन। अब त्यहाँनिर हामीले त्यहाँ दुःख पनि देख्यौँ, सुख पनि त्यहाँबाट साटासाट गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसको आफ्नै अस्तित्व छ, रहन्छ पनि।
तसर्थ अहिलेको अवस्थामा धरान नगर अस्पताल सञ्चालन गर्न कुनै अप्ठ्यारो छ जस्तो चाहिँ मलाई लाग्दैन। तथापि यो बीबी विज्ञान प्रतिष्ठानमा गए तापनि अहिले बीबी विज्ञान प्रतिष्ठानमा पनि त हाम्रै धरानका होइन अब लोकल मान्छे नै हुनुहुन्छ, विक्रम श्रेष्ठज्यू हुनुहुन्छ भिसी, उहाँले पनि सायद यो विषयमा चाहिँ सकारात्मक भूमिका निर्वाह गरेर निर्णय गरेर अगाडि बढाउनुहुन्छ जस्तो मलाई लाग्छ। र अहिलेको यो जुन सरकारले जुन स्पिडबाट ऱ्यापिड स्पिडबाट काम गरिरहेको छ त्यो अनुरूपले हामीले एउटा डेलिगेसन गयौँ भने सायद अब पहिलाको जस्तै महिनौ वर्षौँ नलाग्नु पनि सक्छ। त्यस कारणले गर्दाखेरि एउटा डेलिगेसन जाउँ, बरु एउटा टिम बनाएर डेलिगेसन गएर अब यहाँका बीबी विज्ञान प्रतिष्ठानका भिसी साहबलाई पनि बरु सँगै लिएर जाने हो कि उहाँसँग समन्वय गरेर लिएर जाने हो कि उहाँको पत्र लिएर जाने हो, के कसरी हुन्छ, बरु यहाँबाट डेलिगेसन लिएर जाउँ। मेरो विचारमा असम्भव भन्ने म देख्दिनँ र यो आम धराने जनताको चाहना पनि त्यही पुरानो अस्पतालमा धरान नगर अस्पताल सञ्चालन होस् भन्ने चाहना छ र जनताको भावना र जनचाहना विपरीत कार्य हामीले गर्नु पनि हुँदैन। तसर्थ म विनम्रपूर्ण अनुरोध के गर्न चाहन्छु भने यो कार्यपालिकाको हलबाट सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूले धरान नगर अस्पताल सिटी अस्पताल चाहिँ त्यही ठाउँमा हुनुपर्छ भनेर जोरदार माग गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
म अलिकति राखेँ यो विषयमा मैले सम्बोधन अघि गरिसकेँ। तपाईँ हामी सबैलाई थाहा छ, राज्यले बिमाको प्रथम केन्द्रबिन्दु नगर अस्पताल हुनुपर्छ भनेर भनेको छ। हिजो काङ्ग्रेस सत्तामा थियो, एमाले सत्तामा थियो, माओवादी सत्तामा थियो, आज रासपा सत्तामा पुगेको छ। हिजो काङ्ग्रेसका नेताहरूले पनि पहल गरे, एमालेका नेताहरूले पनि पहल गरे, माओवादीका नेताहरूले पनि पहल गरे। पहल पहलमै रह्यो, समस्याको समाधान भएन। हिजो मात्रै भिसीको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले विक्रम श्रेष्ठको। त्यहाँ हामी बिपीले नै बनाउँछ, त्यहाँ मन्त्रीज्यूको पनि उपस्थिति रहेछ। बिपीले नै बनाउँछ, नगरपालिकाले आफ्नो बनाओस्, जनताले दुईतिर सुविधा झन् पाउनुहुन्छ, त्यो त झन् धराने जनतालाई राम्रो फाइदा। नगरपालिकाको आफ्नै हस्पिटल हुनुपर्छ भनेर भन्दै हुन्थ्यो हिजो उहाँले। अब स्वास्थ्य मन्त्रीहरूको पनि अन्य साथीहरूको पनि त्यही इन्ट्रेस्ट होला मलाई जहाँसम्म लाग्यो। अब हिजो अन्य दलले गरेन, हामी चाहिँ गर्छौँ भने जस्तो खालको कुराहरू पनि आइरहेको थियो। यति हो हाम्रो चिन्ताको विषय भनेको धराने जनताले प्रथम सेवा बिन्दुको सेवा लिने कुरो बराह क्षेत्र जानु नपरोस्, इटरी जानु नपरोस्, धनकुटा जानु नपरोस्, कहाँनिर उपयुक्त हुन्छ त्यो ठाउँ खोजेर अब फेरि त्यसैमा 5-7 वर्ष अल्मलिरहने हो भने अब एक वर्ष छ हाम्रो, अब फेरि त्यो प्रक्रियामा होला, मन्त्रीमण्डल होला, फेरि अब सिनेटको बैठक होला, अनि फेरि हामी त अब एक वर्षपछि सिद्धिन्छ। त्यसैले तपाईँ हाम्रै कार्यकालमा कहाँ हुन्छ उपयुक्त? हाम्रो मेयर साहबलाई अरू एक दुईजना सहयोगी चाहिन्छ, एक्लै निर्णय गर्नु सक्छ। अब यो सबैले भन्यो भने त मैले हेर्दैछु पत्रिकामा, मिडियामा, कसैले 3 भनेको छ, कसैले 15 भनेको छ, कसैले 16 भनेको छ, कसैले 17 भनेको छ, कसैले 1मै भनेको छ। आफ्नो इन्ट्रेस्टमा कुराहरू आइरहेको छ। त्योभन्दा पनि दुई तिनजना मेयर साहबसँग अरू दुई तिनजना राखिदिउँ, दलका नेताहरूले राखिदिउँ, अथवा अरू कोही राख्ने हो भने पनि फेरि मैले त्यो उयो भन्नु खोजेको पनि होइन, तर निर्णय गरौँ, उपयुक्त जहाँ हो धरानलाई सेन्टर पर्ने गरी निर्णय गरौँ, काम सुरु गरौँ। र अब जनताले फेरि हाम्रो बिमा हुन्छ कि हुँदैन, बिमा हामीले पाउने कि नपाउने भन्ने चिन्ताबाट धराने जनतालाई मुक्ति दिने कुरामा हामी सबैजना लागौँ भन्ने यहाँहरूसँग म अनुरोध गर्न चाहेँ। हस् त, धन्यवाद, नमस्कार।
हो, किनकि त्यत्रो जग्गा त्यहाँ लगभग 1 बिघाभन्दा बढी जग्गा त्यत्तिकै त्यो बेवारिसी जस्तो छ होइन, लगभग 1 बिघा 4 कट्ठा।
1 बिघा 4 कट्ठा
तर त्यहीँ बन्नुपर्छ भनेको नि आज हर्क सर मेयर हुँदै गर्दा आउँदा पनि यहाँ कति 2-3 वर्ष भइसक्यो, त्यहाँ पनि बन्न सक्ने अवस्था नि बिपीको नाममा गइसकेको जग्गा, जो हिजो अब गगन थापा स्वास्थ्य मन्त्री हुँदा कसरी गयो त्यो जग्गा, कसरी बिपीलाई दिए, त्यतिखेर धरान नगरका नेताहरू थिए कि थिएनन् यहाँनिर, त्यतिखेर कसैले एउटा शब्द पनि आवाज उठाएको थिएन त्यतिखेर। आज आएर बिपीले त्यो जग्गा म आफै युज गर्छु, म हस्पिटल आफै चलाउँछु भन्दाखेरि यदि धरानभरि नै हस्पिटल बन्यो जहाँ भने बनाऊँ न, निर्णय गरौँ होइन। यदि धरानमा अरू अब सोह्रमा बनाउँदा त्यहाँ सरकारी स्कुल भयो भने त्यहाँ पनि विरोधै हुने, अनि अब छाताजोङमा बनाऊँ भन्दा त्यहाँ पनि अब बिपीको जग्गा भने त्यहाँ पनि विरोधै गर्ने। अनि यदि बनाउनु छ भने 17मा छ धरान नगरपालिकाको नाममा भट्टु 65 बिघा जग्गा छ, त्यहाँ बनाऊँ न त, त्यहाँ कसले विरोध गर्छ? धरान नगरपालिकाकै पूर्जा छ त्यो जग्गा, अहिले पनि त्यहाँ निकाल्दा हुन्छ फाइल होइन, नगरपालिकाकै नाममा छ जग्गा, त्यहाँ कसैले विरोध पनि हुँदैन, कानुनी अवरोध पनि हुँदैन, जहाँ भने धरानभित्रमा बनाऊँ। तर यो विषयमा हिजो खानेपानीले राजनीति गर्दा गर्दा फेरि धरान हस्पिटलको लागि राजनीति नगरौँ कसैले पनि, धरानभित्र बनाऊँ, धराने जनतालाई चाँडोभन्दा चाँडो यो स्वास्थ्यको लागि निर्णय गरौँ भन्ने मेरो चाहिँ यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
मेरो सर सानो राखेँ है।
राख्नुहोस्।
प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन शाखा महाशाखा अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई एकमुष्ट रूपमा नमस्कार, अभिवादन। यो नबोलौँ भनेर खासमा चाहिँ यो मेरो बोल्ने पनि मात्रै रहेको थिएन, बोल्नु उयो पनि थिएन कि, तर पापै लाग्छ भनेर चाहिँ 2 मिनट 2 लाइन चाहिँ बोलौँ कि भनेर नि। अनि बोल्ने उयसमा चाहिँ मेरो चाहिँ लिस्टमा चाहिँ थिएन होइन, तर अथोरिटी लिएर बोल्नु मन परेर चाहिँ बोल्न चाहेँ। अब यहाँ टेबलमा जतिजना छौँ हामी, को को वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू, यहाँ शाखा महाशाखाका ज्यूहरू, पत्रकार साथीहरू, त्यो मलाई थाहा भएन। तर म आफै त्यो हस्पिटलमा जन्मेको के, नगर अस्पताल, त्यो अस्पतालमा जन्मेको क्या म चाहिँ। अनि त्यो भएको कारणले गर्दा पनि पाप लाग्छ भनेर बोल्नु मन पऱ्यो होइन। आफू जन्मेको ठाउँमा चाहिँ बोल्नै पर्छ भन्ने हिसाबले चाहिँ म आफै त्यो हस्पिटलमा जन्मेको, त्यो रेकर्डहरू छ भने खोज्दा पनि हुन्छ तपाईँहरूले गएर है। अनि यो त्यो हस्पिटलभित्र चाहिँ भित्र अब के अरे स्थानीयवासीहरू पनि बसेको छ नि त, त्यहाँ सबैले आफ्नो तर्कहरू मात्रै राखे, त्यो हस्पिटल यहाँ बनिनुपर्छ, त्यहाँ बनिनुपर्छ, यो अरे त्यो अरे, विभिन्न सामाजिक सञ्जाल मार्फत आइरहेको समाचार छ। तर त्यहाँभित्र बसेको स्थानीयहरू पनि छ, त्यो चाहिँ कसैले बोल्नु भएन क्या अहिले भर्खरै सबैले बोल्नु भयो अध्यक्षज्यूहरूले। तर त्यहाँ दुई चारवटा घर त्यहाँबाट बनाएर चाहिँ बसेको छन् त्यो अस्पतालभित्र होइन, दुईवटा घर छन्। अनि त्यो उहाँहरूलाई पनि व्यवस्थित गर्ने तरिकाले उहाँहरूलाई पनि विस्थापित गर्ने नगरिकन उहाँहरू पनि त्यहाँ वर्षौँदेखि बसेको थियो। अब कसैको चासो भएन त्यो बेलामा नगर प्रमुखमा न के अरे नेतृत्व गरिरहँदाखेरि है। अनि त्यहाँभित्र दुईवटा घर छ, दुई घर छ, त्यो दुई घर परिवारलाई पनि कता व्यवस्थित गर्ने भन्ने कुराहरू पनि हुनु पऱ्यो होला होइन। त्यो अस्पतालभित्र तपाईँको माथिल्लो बिल्डिङ छ, तल्लो बिल्डिङ छ, त्यस पछाडि तपाईँको अपाङ्गहरूको अहिले घरहरू छ, त्यहाँ अपाङ्ग नानी केटाकेटीहरू बसेको छ। त्यो चाहिँ तपाईँहरूले देख्नुभयो कि भएन अध्यक्षज्यूहरूले, त्यो कुराहरू पनि राख्नुहुन्छ होला भनेर अलिकति छुटपुट भएर चाहिँ मैले चाहिँ यो कुराहरू तपाईँहरूलाई उठान गरिदिएको। त्यो विविध सबै कुराहरू छ त्यहाँ मिश्रण। त्यहाँभित्र फेरि मजदुरहरू पनि बसेको छ, ट्याक्सी स्ट्यान्ड बनाएर, प्राइभेट गाडीहरू सबै छ क्या त्यहाँ जोडेको है, सबै मिश्रण छ त्यहाँ। तपाईँको मजदुरको छ त्यहाँ, अपाङ्गता छ, तपाईँको दुईवटा घर बसेको छ होइन। अनि त्यो कति एरियाको जग्गा हो, त्यो धेरै लामो कथा इतिहास बोकेको जुद्ध शमशेरवालाको यसमा चाहिँ धरान नगरी हस्पिटल भएको अवस्थामा जन्मेको म चाहिँ त्यो भएको नाताले गर्दाखेरि जुन ठाउँमा अहिले म यहाँ जसरी बसेर बोलेँ, अब तपाईँहरूले बुझ्नुभयो भएन साङ्केतिक भाषा, बडी ल्याङ्ग्वेज, त्यो हस्पिटल चाहिँ त्यहीँ हुनुपर्छ भन्ने हो। म यसरी बसेको छु नि, यो कुर्सी यहीँ हुनुपर्छ भने त्यो हस्पिटल चाहिँ त्यहीँ हुनुपर्छ भन्ने मेरो मान्यता है। त्यसलाई सारेर अब म ठुलो भएँ, म बुझ्ने भएँ, अब म जान्ने भएँ होइन, अब मेरो बाउको नाम मलाई चाहिँदैन, म चाहिँ फल्ना फल्ना हो, I'm the one भन्ने टाइपको तरिकाले चाहिँ नजाउँ। त्यो जुन स्थितिमा छ, जहाँ छ, स्थानमा छ, छाताचोकमा धरान नगर के नयाँ बजार पुरानो बजार भनेको नामहरू पनि पछि चेन्ज भएर आएको नामहरू हुन् होइन। त्यो हिसाबले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट र समग्र म के धराने जनताहरूको तर्फबाट चाहिँ जुन ठाउँमा त्यहाँ जन्मेको मानिसहरू हुनुहुन्छ त्यो अस्पताललाई, त्यसलाई चाहिँ संरक्षण गरेर, त्यसलाई व्यवस्थित गरेर त्यसको सबै सम्पूर्ण कार्यविधि कानुन तहदेखि लिएर स्थानीय तहदेखि माथिल्लो निकायसम्म चाहिँ सबै प्रक्रियागत रूपमा चाहिँ डेलिगेसन पनि जानु पर्ला। त्यहाँ तपाईँको यहाँ खालि त्यो भ्रमण मात्रै भन्छ, नगरपालिकाको भ्रमण अरे, कताको भ्रमण, कर्मचारी भ्रमण भन्छ, त्यो भ्रमण चाहिँ बरु डेलिगेसन जाउँ क्या माथि त्यो अस्पतालको लागि। सबैजना चाहिँ नयाँ सरकार चाहिँ एक्चुअली के चाहिँ गर्दो रहेछ, धरान उपमहानगरपालिकालाई कस्तो रेस्पोन्स दिँदो रहेछ माथिल्लो सरकारले। स्वास्थ्य मन्त्रीहरू फटाफट भइसक्यो, मन्त्री परिषद गठन भइसकेको छ। त्यो अवस्थामा ठ्याक्क तपाईँको नेतृत्वमा जाउँ त लु, यहाँको तपाईँहरू दलको नेताहरू लु ठ्याक बसेर एकपल्ट जाउँ त, के कस्तो खालको रेस्पोन्स दिँदो रहेछ माथिल्लो निकायबाट।
त्यो एकपल्ट अभ्यास एकपल्ट चाहिँ हामीले गर्नुपर्छ। खालि यहाँ बसेर हामी मात्रै त्यो 28 जना बस्यो, 29 जना बस्यो, अनि कचाङ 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 यहाँ अनि फेरि अर्को दल राजनीतिक दलको पार्टीको प्रतिनिधि गर्ने साथीहरू हेरेँ यही टेबलमा हिजो अस्ति बहस हुँदैछ, त छाडा मच्छर गर्दै कराउँदैछन् होइन। अनि हेर्छु अचम्म हाँसु नै उठ्यो मलाई त्यो बैठकहरू हेर्दाखेरि होइन। असभ्य तरिकाले, अशोभनीय तरिकाले, मर्यादित तरिकाले छलफलै छैन, झगडा गरेछ। फेरि त्यो बोल्ने मान्छेहरू सबै फेरि धरानमा जन्मेको पनि होइन के, त्यो अस्पतालको बारेमा केही पनि ज्ञान छैन क्या। त्यस्तो कुरामा यहाँ धरानमा चाहिँ बाँझो लगाउने यहाँको स्थानीय रैथानेहरूलाई होइन, त्यो प्रकारको खालके चाहिँ बाँझो लाउने, त्यो प्रकारको चाहिँ तपाईँहरूको चाहिँ यहाँ सामूहिक सञ्चालनमा भ्रम पार्ने कुराहरू नगरौँ। तपाईँ हामी भोलि डेलिगेसन जाउँ, त्यो भ्रमण खर्च कता कता भन्ने एउटा मेल पनि आएको थियो मलाई, सुशासन कि कता कतादेखि वातावरणको वडामा त्यो भ्रमण खर्च चाहिँ भोलि डेलिगेसन जाउँ त यहाँको तपाईँहरू यसो छानेर हामी जाउँ होइन। माथि नयाँ सरकार छ भने यसो टेस्टिङ गरौँ न होइन, ब्याट्री पनि यसो दुईवटा किन्दा तिनवटा फ्री भन्ने जस्तै एकपल्ट टेस्टिङ गरौँ, हामीलाई कस्तो रेस्पोन्स दिन्छ माथिल्लो निकायबाट। हिजै के अरे बिपी अस्पतालको सेफ घोपा होइन, त्यसमा त्यत्रो अभियान चल्यो, उहाँ नै गृहमन्त्री हुनुहुन्छ होइन र। त्यही सेफ घोपाको लागि चाहिँ व्यवस्थित हुनुपर्छ, यो तरिकाले चाहिँ आउनुपर्छ भनेर चाहिँ गृहमन्त्रीज्यूले भनेर चाहिँ यहाँ क्याम्पेन चलाएर आउनुभएको नि त। अहिले उहाँ नै प्रत्यक्ष रूपमा गृहमन्त्री हुनुहुन्छ, एकपल्ट टेस्ट गरौँ न हामी। उमेरमा सानो भयो भने हामीभन्दा ठुलो हो नि त, यो त हामीले मान्नै पर्छ होइन। हामी के अरे कार्यपालक मेयर भयो भन्दैमा, हामी कार्यपालिका सदस्य भयो भन्दैमा, हामी वडा अध्यक्ष भयो भन्दा पनि गृहमन्त्री गृहमन्त्री नै हो। एकपल्ट टेस्टिङ गरौँ हामी, डेलिगेसन जाउँ, यहाँ मात्र कराएर चाहिँ हुँदैन। त्यो भएको कारणले जहाँ हो अस्पताल त्यहीँ रहनुपर्छ। त्यसलाई पुनः जोड गर्नको लागि पुरानो पुरानो विज्ञ बौद्धिक क्षमता भएको धरान चलाएर बस्ने, घरदेखि तपाईँ हामीलाई निहालेर हेरिरहेका छन् सामाजिक सञ्जाल मार्फत, उहाँ व्यक्तिहरूलाई पनि यसो बुझेर चाहिँ उहाँहरूको पनि टिका टिप्पणीहरू सबै लिएर हामी चाहिँ एकपल्ट डेलिगेसन जानुपर्छ भन्ने अनुरोध राख्न चाहन्छु। धन्यवाद।
कार्यपालिकाका सदस्यज्यूहरू, हाम्रो शाखा महाशाखाका साथीहरू, पत्रकार बन्धुहरू, मेरो पनि त्यो यो माथिको हाम्रो बिपी अस्पतालको चाहिँ जो हाम्रो शाखा छ, यो सरकारी अस्पताल छ, त्यहाँभित्र मेरो छोरा पनि जन्मेको, अतिश मेरो बेटा त्यहाँ जन्मिएको है। र विभिन्न कुरोहरू सामाजिक सञ्जालमा सुन्दै पनि आयौँ। आउँदाखेरिको अवस्थामा हाम्रो कार्यपालिकाको बैठकबाट एउटा ठोस निर्णय आउँछ भन्ने कुरो हामीलाई लागेको थियो र त्यस सवालमा पनि बिचमा सबैले आफ्नो आफ्नो भूमिका खेल्दै जाँदाखेरि हाम्रो चाहिँ डाक्टर विक्रम भिसीसँग पनि चाहिँ हामीले पनि व्यक्तिगत कुरा हामीले राख्यौँ। व्यक्तिगत कुरो राख्दाखेरि एकदम सजिलो छ कुरो, समस्या केही छैन। अघि हाम्रो सोह्रको अध्यक्षले भने जस्तै अझै एउटा थप गरेर जानुपर्ने कुरोहरू पनि त्यहाँ हाम्रो भयो इन्डिभिजुअल कुरोहरूमा। जस्तो बिपी अस्पताल छँदैछ, त्यसको चाहिँ स्वामित्वमा चाहिँ जुन यहाँ अहिले अस्पताल छ त्यो चाहिँ कसैले पनि पाउँदैन भन्ने कुरो जगजाहेरै छ होइन। जगजाहेर भएको कारणले गर्दा त्यसलाई हामी बनाउँछौँ, हामी बनाएर त्यसलाई पनि चाहिँ एउटा बिमाको पनि सेवा दिने गरी हामी बनाउँछौँ। रमेश, यो कुरोहरू चाहिँ यहाँ चाहिँ उठाउनुपर्छ, फेरि राम्रो कुरोले भनेको है, उठाउनुपर्छ र हामी त्यहाँ बनाउँछौँ। र अर्को पनि थप गर्नु नि, नगर अस्पताल, जो नगर अस्पताल चाहिँ एउटा चाहिँ जुन एउटा सेन्टर पोइन्टमा रहन्छ, त्यसलाई चाहिँ प्रदेश सरकारसँग केन्द्र सरकारसँग कुराकानी गरेर र हाम्रो नगरपालिकाले चाहिँ एउटा चाहिँ समितिभित्र रहेको जमिन चाहिँ एउटा खोज गरेर एउटा चाहिँ अर्को थप पनि चाहिँ एउटा अस्पताल आउँदाखेरि अझ चाहिँ सारैतिर 20 नम्बर वार्डको चाहिँ एउटा चाहिँ आम जनताहरूले बाहिरबाट कहीँबाट आएको जनताहरूले सुविधा पाउने भएको हुनाले एउटा अझ थप गरेर धरान उपमहानगरपालिकाले अझ थप गरेर एउटा अस्पताल रहनुपर्छ भन्ने चाहिँ यहाँ माग पनि आएको छ। र मैले अर्को फेरि कहाँ मैले घुमाएर लगेँ भने त्यो जुन सरकारी अस्पताल छ, सरकारी अस्पतालमा यो 55 56 57को कुरो हो। त्यति बेला हामी जनप्रतिनिधि नहुँदाखेरिको अवस्थामा त्यति बेला त्यो अस्पतालमा चाहिँ जुन किसिमको चाहिँ विभिन्न किसिमको ड्रग्स खाने, त्यहाँ चाहिँ विभिन्न किसिमको मान्छेहरू चाहिँ बसेर चाहिँ त्यो अस्पताललाई चाहिँ एकदमै अप्ठ्यारो पारेर गएको र त्यहाँ एउटा अपाङ्गहरूको पनि एउटा सानो एउटा जत्था बस्थ्यो, त्यो सुनिल समथिङ के भन्ने अपाङ्ग हाम्रो भीम होइन, भीमभन्दा अगाडि सुनिल सुनिलको स्वामित्वमा चाहिँ त्यो अध्यक्षमा चाहिँ त्यो हुँदाखेरि हामी त्यहाँ थुप्रै एउटा सङ्घ संस्थाको माध्यमबाट गएर चाहिँ त्यो अस्पताललाई चाहिँ हाम्रो तर्फबाट पनि त्यसलाई चाहिँ एउटा निकास निकालेर त्यहाँको अवस्था, त्यहाँको व्यवस्थाहरूलाई, त्यहाँको भएको सम्पूर्ण समस्याहरूलाई चाहिँ तत्काल त्यहाँ खतम पारेर चाहिँ हामीले त्यहाँ चाहिँ जुन किसिमको गरेर गएको थियो, अहिले पनि भीमको चाहिँ परिवारहरूले त्यहाँ गरिरहेछ होइन।
भीम भीम भीम
त्यसले गर्दाखेरि त्यो दिनमा पनि चाहिँ हामी प्रवेश गरेर चाहिँ धरानको के गरौँ भन्ने एउटा कुरो छ। त्यसले गर्दा म चाहिँ प्रमुख प्रशासकज्यूलाई पनि म भन्न चाहन्छु, किनभने म हजुरलाई एउटै कुरो के भन्न चाहन्छु भने कार्यवाहक अध्यक्ष त हुनुहुन्छ, हामी सबै पनि छौँ भने तपाईँको जिम्मेवारी, तपाईँको दायित्व, तपाईँको दायित्वमा के के पर्छ, के के गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ सत्य र तथ्यमा उभिएर तपाईँले भोलि गएर यहाँ चाहिँ प्रमुख प्रशासकीयहरू दुई चारवटा चाहिँ तलमाथि भएर गइसकेको छ, त्यो दिनहरू तपाईँलाई नआओस् भन्ने म शुभकामना पनि दिन्छु। त्यो चाहिँ तपाईँ तथ्य र सत्यमा उभिएर तपाईँले काम गर्नुपर्छ। त्यसमा हामी 20 नम्बर वार्डको अध्यक्ष हामी तपाईँलाई समर्थन गर्नेछौँ, कार्यपालिकाको सदस्यले समर्थन गर्नेछौँ र तपाईँलाई कसैले पनि, हामी पनि तपाईँलाई जबरजस्त हामी गर्दैनौँ र तपाईँ एउटा चाहिँ नीतिभित्र बसेर चाहिँ तपाईँले काम गर्नुभयो भने मलाई लाग्छ यो चाहिँ अहिले जुन यो अस्पतालको जुन कुरो गरिरहेछ, यो अस्पतालको पनि चाहिँ एउटा चाहिँ समाधान हुन्छ। यसमा तपाईँ पनि चाहिँ समावेश भएर चाहिँ लाग्नुपर्छ भन्ने शुभकामना दिन्छु। यति नै मैले राखेँ।
फिता काट गरेर दिइसकेको छौँ बिपिकेएसको नाममा। अब बिपिकेएसले आफै हामी अस्पताल बनाउँछौँ भनिरहेछ र हामी चाहिँ अब यहाँ के भइरहेछ भने त्यही ठाउँमै नगर अस्पताल बन्नुपर्छ भनेर हामी लागिरहेको छौँ। यसले गर्दाखेरि के एउटा हाम्रो कार्यपालिका बैठकमा चाहिँ जबकि अघि 16को अध्यक्षले भन्नुभयो, 2को अध्यक्षले भन्नुभयो, बिपिकेएसले आफै बनाउने भनेपछि त प्रथम सेवा बिन्दु त हामीले दिन सकेनौँ त स्वास्थ्य बिमाको लागि। त्यसको लागि त हामीले तत्काल एउटा 16को अध्यक्षले भने जस्तै एउटा समिति बनाऊँ, त्यसले जग्गा खोज गरौँ। 17को हाम्रो कार्यवाहक अध्यक्षले भनिसक्नु छ कति 62 बिघा कि 72 बिघा त्यहाँ जग्गा छ भनिरहेछ, त्यहाँ छ भने त्यहाँ हामी त्यहाँ लान सक्छौँ नि, अथवा 16 छ भने 16मा लैजाउँ, 15 छ भने 15मा लैजाउँ। तर धरानको जनताले चाहिँ स्वास्थ्य बिमाका लागि प्रथम सेवा बिन्दु चाहिँ पाउनु पर्यो। तर हामी चाहिँ त्यही ठाउँमा बन्नुपर्छ भनेर हामी त्यहाँ जन्मेको या के को भनेर हामी त्यहाँ गयौँ भने त भोलि यो एक वर्षमा हाम्रो कार्यकाल सकिन्छ। हामीले हाम्रो कार्यकालमा एउटा चाहिँ खनेर चाहिँ एउटा पिलर गाड्न सकेनौँ भने भोलि हामीले धरान जनतालाई धोका आयो, त्यसको जिम्मा कसले लिने हो? हामी एउटा समिति बनाएर काबा मेयरको चाहिँ संयोजकतामा बनाएर चाहिँ जग्गा खोजिएर चाहिँ तत्काल हाम्रो भएको बजेटलाई प्रयोग गरेर छिटो बनाउने कि अब बिपीले नछोड्ने भयो त्यो जग्गा ऊ आफै बनाउँछु भनिरहेछ। धरानकै छ हाम्रो चाहिँ त्यहाँको भिसी विक्रम श्रेष्ठ, अनि खोइ त हामीले बुझेको अब हामीले सही छुट्याएको बजेटलाई छिटो प्रयोग गरेर छिटो चाहिँ धरानी जनतालाई सेवा दिने कि हामी चाहिँ अब काठमाडौँ जाने कि प्रदेश जाने कि हामीले बुझेनौँ कि अलिकति बुझाइमा अलिकति अन्तर भयो कि। अब बिपीले नछोडिसकेपछि त हामीले के गर्नु पऱ्यो त एउटा ठाउँ खोज्नु पऱ्यो। त्यसको लागि चाहिँ अगाडि बढौँ न, हामी एउटा समिति बनाउँ। अब चाहिँ मेरो बुढोको 12 टाका भनेर त्यही पुरानो हस्पिटल चाहिँ हुनैपर्छ भनेर अडी नकसौँ के, होइन भने त्यो अडी कसेर बस्ने कहिल्यै बन्दैन। अनि हाम्रो कार्यकाल पनि त्यतिकै गयो। भोलिको दिनमा चाहिँ जनताले चाहिँ हामीलाई नै गाली गर्छ। यो कुरो चाहिँ हामी नबिर्सिनु। मेरो यति हो।
मलाई लागेको नि अलिकति ए दाइ, म अलिकति राखिहालेँ, एउटा कुरा छुट्यो। अघि मैले प्रस्ताव पनि राखेँ र स्वास्थ्य महाशाखाको प्रमुखलाई यो जिम्मेवारी दिउँ। उहाँहरूले गरेको निर्णय फेरि त्यो उहाँहरूले खोजेर उपयुक्त ठाउँ उहाँहरू बसेर पाँचजनाले निर्णय नै गर्नुहुन्छ, त्यसलाई हामी सबैले स्वीकार गर्छौँ। बनाउने कुरामा चाहिँ बनाउनेतिर जाउँ। धरानी जनताले सेवा सुविधा चाहिँ पाउनु पर्यो। यसलाई ल्याङ्गरिङ गरेर अड्काइराख्ने काम चाहिँ नगरौँ, गाँठो फुकाइदिउँ। मेरो अनुरोध यहाँहरूसँग।
मैले यसै सम्झ आजभन्दा 10 वर्ष अगाडि जुन सहभागिता भनेर आएको थियो हामी, जुन पुरानो हस्पिटल जगन्नाथ डेलराज अग्रवालहरूले दिनुभएको हो, त्यो पनि निःशुल्कै दिनुभएको हो। यहाँ म कार्यपालिका जानकारी गराउँछु। अर्को हाम्रो 8 नम्बर वार्डको सिद्धार्थ मार्ग भन्ने छ, 10% नगरपालिका, 90% त्यतिखेर जनतामा बोलेको हो। हामी पहिलो हामीसँग औद्योगिक बाल ग्राम छ, के यो बजार एरिया मात्रै धरान हो, उहाँ 9 बिघा जग्गा छ हाम्रो, अनि त्यहाँ लान सक्छौँ। अर्को हामी आह्वान गरौँ हाम्रो धरानवासीहरूलाई बिमाको लागि जग्गा हामीलाई कति चाहिन्छ, दाताहरू छन् कि छैनन्, आज कार्यपालिका निर्णय गरौँ र आह्वान गरौँ, पेपर आउट गरौँ, बा दाताहरू निक्लिनुहुन्छ कि हामीसँग थुप्रै दाताहरू हुनुहुन्छ, बा कतै कार्यवाहक मेयर साहबले विदेशीहरू यताहरू काहीँ त्यस्ता भेट्दा हामीले भेटेका छौँ कि हामी भन्छौँ हामीलाई कति जग्गा चाहिन्छ, आवश्यक भएकोले निःशुल्क जग्गा उपलब्ध गराउन इच्छुक हुने हो भने सम्पर्क राख्नुहोला भनेर हामी एउटा विज्ञापन निकाल्छौँ। दिनेले पिकनिकको नाममा, सम्मानको नाममा सबैले दिन्छन्। अनि गरेर जाउँ। यो चाहिँ हाम्रो अब करिब करिब अब यहाँ स्पष्ट भनौँ नयाँ परिस्थिति आएको छ, हाम्रो कार्यकाल 1 वर्षको छ। हामी यो गन्थन गर्दा गर्दै गर्दा गर्दै हाम्रो समय हुन्छ। र दुःखदायक कुरा कार्यपालिका एकातिर छ। यहाँ अस्ति विवेक भाइले भन्नुभयो 10 नम्बरज्यूले यहाँ माछा व्यापार जस्तो बसपार्कको विषयमा आयो, हामीलाई पनि सोधे, हामीलाई थाहा छैन। अनि कार्यवाहक मेयरले त के के छ अरे, भक्कानी स्कुल भन्यो लाँदै हुनुहुन्छ अरे भन्छ, कोही कोही 17मा लाँदैछ भन्छ, कोही त्यसमा लाँदैछ भन्छ। ए बा यो मलाई थाहा छैन है, होइन यो कहाँबाट आयो यो कुरा मलाई थाहा छैन। हामीले स्पष्ट भन्यौँ, होइन भने सभागृहमा हाम्रो जग्गा छ ती बनाउँ, यदि दाता निक्लेनन् भने जग्गा फिकर नगरौँ। यो सामयिक सञ्चालन मैले 13मा पनि सुनेको छु, त्यहाँबाट पनि जग्गा एक बिघा कति दिने भन्ने मैले कानमा आएको छ, तथ्य म जान्दिनँ। जग्गाको चिन्ता नलिनुहोस्, तपाईँको अवस्थामा सन्दर्भले समिति बनाउनुहोस्, भोलि एउटा विज्ञापन आओस्, सूचना, दाताहरूलाई आह्वान गर्नुहोस्, हामीलाई नगरलाई चाहियो जग्गा, दाताहरू हुनुहुन्छ भन्नुहोस्, बा निक्लिहाल्नुहुन्छ कि पुत्र, त्यो पनि एउटा आइडिया हो। जस्तो हामीले भवन यही यो थियो अरे, यसलाई लर्निङ सेन्टर भन्थ्यौँ, बनाउँदै थियौँ, तल पुरानोमा हामीले बनाउँदा वडा कार्यालय बनाउनु भन्नुभयो, मैले लगेको प्रस्ताव 13 नम्बरले भ्याइहाल्यो, पहिला जनताले बनाइदिए। हाम्रो 8 नम्बर त जनताले बनाएको वडा कार्यालयहरू हुनुहुन्छ, 19को अध्यक्ष हुनुहुन्छ। पूर्व तेजप्रसादले आफ्नै जग्गामा घर बनाएर हस्तान्तरण गर्नुभएको छ। नगर अस्पताललाई इच्छुक हुनेलाई आह्वान गरौँ न, आउँछ कि आउँदैन? र धरानवासीको स्वास्थ्य बिमाको हकमा अब खेलवाड नगरौँ। यो चाहिँ म पनि लज्जा गर्छु कार्यपालिका सदस्यले हैसियतले अब नगरौँ, हाम्रो छैन अब अवस्था। 1 वर्ष छ, अब 3 महिना फाउ गर्नुहोस्, 3 महिना त्यति धोक्राएर बस्छ, ए अब छोड्ने त हो नि, मैले त घरमै बसिन्छ, मेयर पनि त्यसो गर्नु होला, अब के टाउको दुखाउनु अब भनेर त्यस्तो पनि हुन्छ। यसलाई आह्वान गरौँ, भोलिको पेपरमा हामी धरानवासीलाई अस्पताल लागि जग्गा दिने इच्छुक हुनुहुन्छ भने हामीलाई उ गर्नुहोस् भनेर एउटा सूचना निकालौँ।
म अलिकति र अर्को नगर अस्पताल। अहिले हामीले चाहिरहेको भनेको स्वास्थ्य बिमाको लागि प्रथम सेवा केन्द्र हामीलाई चाहिएको अवस्था हो। नगर अस्पताल त भोलि बन्छ, चाहे ती बन्छ चाहे कता बन्छ। अहिले जुन हामीले कुरा उठाइरहेको नगर अस्पताल जुन छ, पुरानो अस्पताल, त्यसको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा छ। त्यो जग्गा कसरी ल्याउने भन्ने विषयमा पनि अघि कार्यपालिका सदस्य सिर्जना नेपालज्यूले कुरा उठाइसक्नु भएको छ। हाम्रो रामबाबु सर कता हुनुहुन्छ, उहाँले निकै ठुलो फाइल तयार गर्नु भएको छ, त्यो जग्गा कसरी फिर्ता ल्याउने भन्ने विषयमा त्यसको पनि अध्ययन गरियोस् भन्ने लाग्छ यो नगर अस्पतालको विषयमा। तर जुन हामीले अहिले स्वास्थ्य बिमा, हामी जुन धराने जनतालाई स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु केन्द्रको रूपमा हामीले जुन गर्न खोजिरहेका छौँ, त्यसका लागि चाहिँ मेरो सुझाव राख्न खोजेँ अब मैले। हामीसँग बजेट विनियोजन भएको छ नगर अस्पताल स्थापना गर्ने भनेर 2 करोड रुपियाँ। त्यो पैसा चाहिँ हामीले अहिलेको जुन यो भौतिक संरचना जुन नगर अस्पतालमा रहेको छ, त्यो भौतिक संरचनालाई उपयोग गर्नको लागि त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिन्छ होला नि त हामीलाई, केही समयको लागि होस् या हामीले ती हाम्रो प्रक्रिया पुरा नहुन्जेलसम्मको लागि त त्यो भौतिक संरचना हामीलाई प्रयोग गर्न दिन्छ। त्यो भौतिक संरचनालाई प्रयोग गर्नको लागि प्रथम सेवा केन्द्रको रूपमा प्रयोग गर्नको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग माग गरौँ, उहाँहरूसँग अनुरोध गरौँ, उहाँहरूले त्यो ठाउँ प्रयोग गर्न दिनुभयो भने त्यहाँबाट त्यो जुन हामीले बजेट विनियोजन गरेका छौँ त्यो पैसाले चाहिँ प्रथम सेवा बिन्दु केन्द्रको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई त्यहाँ हामीले त्यसलाई प्रयोग गरौँ र त्यो पैसा त्यहाँ खर्च गरेर अबको यो 2 महिना 3 महिनाभित्रबाटै स्वास्थ्य बिमाको लागि प्रथम सेवा केन्द्रको रूपमा त्यसलाई त्यहाँबाट सेवा प्रदान गर्न सकियो भने यो लामो समयसम्म जुन हामी अहिले बिपीमा प्रत्येक 3-3 महिना थप्ने काम भइरहेको छ यसको अन्त्य हुन्छ। र त्यो सँगसँगै नगर अस्पताल निर्माणका लागि हामीले कुन ठाउँमा पहल गर्न सकिन्छ या त्यसैलाई हाम्रो मातहतमा ल्याउन सकिन्छ त्यो तरिकाको पहलमा हामी अगाडि बढौँ। त्यसैलाई बनाउनु पर्छ भन्दै हामी गयौँ भने त्यो जग्गा नपाइने पनि सक्छ, अर्कोतिर बनाउँदाखेरि टाइम धेरै लाग्न पनि सक्छ, प्रथम सेवा केन्द्रको सुविधा फेरि धराने जनताहरू वञ्चित हुनुपर्ने अवस्था आउँछ। त्यसैले त्यसमा रहेको त्यो भौतिक संरचनालाई प्रयोग गर्दै उपयोग गर्दै त्यहाँबाट जनताले पाउने स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा त्यसलाई सञ्चालन गरेर अरू विकल्पहरू खोज्दै गयौँ भने हामीले अहिले जनतालाई दिने सुविधा हामी पाउन सक्छौँ।
अहिले नखाने खाना
त्यो बजेट छ, बजेट फ्रिज हुन नदिउँ।
एउटा ग्लास ल्याउनु त, एउटा ग्लास।
त्यो बजेटले त्यहाँनिर भौतिक संरचनामा आवश्यक पर्ने प्रथम सेवा बिन्दु केन्द्रको लागि आवश्यक पर्ने संरचना त्यहाँ निर्माण गरौँ, उपकरणहरू त्यहाँ जडान गरौँ। सक्छौँ हामी प्रतिष्ठानबाटै पनि डाक्टरहरूलाई चाहिँ हामी त्यहाँ सहयोगको लागि हामी माग्न पनि सक्छौँ, नर्सहरू हामी त्यहाँ माग्न पनि सक्छौँ। त्यति धेरै ठुलो खर्च गरेर हामीले प्रथम सेवा केन्द्रको सेवा त्यहाँ धेरै खर्च गरिराख्नु नपर्ने अवस्था रहँदैन। त्यसैले अहिले पहिलो चरणमा चाहिँ स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा चाहिँ त्यो नगर अस्पतालमा रहेको भौतिक संरचनालाई प्रयोग गर्दै हामीसँग रहेको बजेटलाई त्यो केन्द्रबाट दिने सेवा सुविधाका लागि चाहिने उपकरणहरू, चाहिने आवश्यक सामग्रीहरू खरिद गरेर त्यहाँबाट तत्कालै यही महिनाभित्रमै पनि सेवा हामी त्यहाँबाट दिन सक्ने अवस्था वातावरण तयार गरौँ। र नगर अस्पतालको लागि अघि यहाँहरूबाटै कुरा आएअनुसार कहाँ हुन्छ विकल्प, कसरी हुन्छ त्यो कुराको प्रक्रियामा अगाडि बढौँ, त्यसलाई एक ठाउँमा राखौँ नगर अस्पताललाई। तर अहिले तत्कालै आजको बैठकले पनि प्रथम सेवा केन्द्रको रूपमा नगर अस्पतालमा रहेको भौतिक संरचनालाई उपयोग गर्दै आवश्यक सामग्रीहरू, आवश्यक चाहिँ चाहिने आवश्यक सामानहरू प्रयोग खरिद गरेर त्यहाँबाट आजकै मितिको एक महिनाभित्रबाट प्रथम सेवा केन्द्रको सेवा धरानी जनतालाई प्रदान गर्दाखेरि सहज हुन्छ। र अहिले हामी धरानी जनता पनि दुई ठाउँमा बाँडिएका छौँ, नगर अस्पताल त्यसैलाई बनाउने भन्ने पनि छ, अर्कोतिर अर्को कता जग्गा म पनि दिन्छु भन्ने पनि छ। त्यसैले त्यो अहिले जुन आइरहेको छ विवादहरू, त्यो विवादलाई पनि केही समयसम्मको लागि त्यसलाई बन्द गर्नको लागि पनि यो एउटा उपाय हुनसक्छ र त्यसलाई नै अहिले तत्कालको रूपमा चाहिँ प्रथम सेवा केन्द्रको रूपमा अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो सुझाव पनि यही छ। धन्यवाद।
अलिकति मैले थोरै म अब भनेको प्रथम बिन्दु सेवा केन्द्र स्थापना गर्नु छ। त्यो सेवा केन्द्र स्थापना गर्नको लागि धरान उपमहानगरपालिकाको विभिन्न वार्डमा स्वास्थ्य चौकी छन्, आधारभूत स्वास्थ्य केन्द्र छन्। त्यसैलाई स्तर उन्नति गरेर अहिले पहिलो चरणको हामीले त्यो स्वास्थ्य बिन्दु केन्द्रलाई चाहिँ अगाडि बढायौँ भने पक्कै पनि यहाँ धरान जनताले त्यसको महसुस प्रत्याभूति हुन्छ भन्न म भन्न चाहन्छु। दोस्रो कुरो, नगर अस्पताल बनाउँदै गर्दाखेरि हामीले भौतिक संरचना मात्र बनाउने हो कि त्यो नगर अस्पतालभित्र चाहिने विभिन्न किसिमका प्रविधि, त्यस पछाडि एमबिबिएस गरेका डाक्टर, नर्सहरूको लागि भोलि स्रोत कहाँबाट जुटाउने, यसको पनि विशेष गहन सूक्ष्म अध्ययन गर्न जरुरी देख्दछु। त्यसले गर्दाखेरि अहिले पहिलो चरणमा हामी के गरौँ भन्दाखेरि पहिले धराने जनतालाई बिमा सम्बन्धीको प्रथम बिन्दुको सेवा दिनको लागि पहल कदमी उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
धरान उपमहानगरपालिकाको जल्दो बल्दो विषयवस्तु, समसामयिक विषयवस्तु, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु भएको कारणले गर्दाखेरि अब वडाध्यक्षज्यू र कार्यपालिका सदस्यहरूले आआफ्नो धारणाहरू राखिसक्नु भएको छ र आफ्नो सुझावहरू सल्लाहहरू दिइसक्नु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र वडाध्यक्षज्यूहरूले आफ्नो कुरा राख्दाखेरि स्वाभाविक रूपमा आफूले प्रतिनिधित्व गरेको वडालाई नै अलिकति राहत होस्, त्यहाँ सेवा प्रवाह त्यहाँबाट होस् भन्ने आशयले विषय राख्दा पनि त्यसलाई म अन्यथा मान्दिनँ, किनभने उहाँ सम्बन्धित वडाको जनप्रतिनिधि भएकोले अब त्यो राख्नेलाई अन्यथा मान्न मिल्दैन। तपाईँले केही कुरा राख्नुभएको छ। अब अर्को कुरा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले कार्तिकदेखि एउटा चाहिँ नि अवसर पाएर अहिलेसम्म हामी लफडामा परिसकेको अवस्थालाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सहजीकरण गरिदिएको कारणले गर्दाखेरि अहिलेसम्म हामी स्वास्थ्य उपचारमा, बिमाको स्वास्थ्य उपचारमा धरान उपमहानगरपालिकाका आम नागरिकले सेवा पाइरहेको सन्दर्भ। अब चैत मसान्तपछि यो कुराको अब अन्त्य हुन्छ, सम्झौता अन्त्य हुन्छ। अन्त्य भएपछि अर्को समस्या सिर्जना हुने स्थिति छ तत्कालै। त्यसले गर्दाखेरि प्रथम सेवा बिन्दु सञ्चालन गर्नका निम्ति नगर अस्पताल सञ्चालन गर्ने, नगर अस्पताल निर्माण गर्ने दिशातिर अगाडि बढौँ भन्ने हुटुटी लागेर यो मेरो कुरा बाहिर आएको हो, बाहिर ल्याएको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। यसमा कुनै आग्रह वा पूर्वाग्रह छैन, कुनै राजनीति पनि छैन। अब एउटा टिम आएको थियो, मलाई गजब लागेको एउटा टिम आउनुभयो, नगर अस्पताल यहाँ बनाउनु पर्छ, यहाँ हुनुपर्छ भन्दै यहाँ आउनुभयो। अब कहाँ हुनुपर्छ भन्ने कुराको निर्क्योल नगर कार्यपालिकाले गर्ने हो वा नगर कार्यपालिकाले म्यान्डेट दियो भने म अघि तपाईँहरूले यहाँ मैले अनुमतिमा आएछु, प्रमुखलाई चाहिँ अधिकार दिने हो भने म गर्न सक्छु कि कार्यपालिकाले गर्ने हो, कार्यपालिकाले म्यान्डेट दिएको म्यान्डेट अनुसार गर्ने हो भन्ने हिसाबले मेरो कुरा थियो। तर उहाँहरू चाहिँ नि नगर अस्पताल फोन चाहिँ नबोलाउनु न हजुर, ल यहाँ कता ठुलो आवाज आयो, यता हाम्रोभन्दा ठुलो आवाज आयो, को हो? त लाइभ चलिरहेछ, तपाईँको जाने भयो गजबले। अनि छलफल चल्यो र उहाँहरू आउनुभयो कि यहाँनिर चाहिँ नि धरान एकको चाहिँ नि छाता चोकमा नगर अस्पताल चलिरहेको, त्यो चलिरहेको नगर अस्पताल सारेको भन्ने आशयको चाहिँ नि प्रचार एउटा आयो। त्यो सरासर गलत हो। छलफल औपचारिक अनौपचारिक कुन ठाउँमा राख्ने राख्ने नराख्ने भन्ने बारेमा मागदाबी कुराहरू, सम्बन्धित वडाहरूले छलफल चलाउने कुराहरू, सरकारवालाहरूले चाहिँ इच्छा राख्नेले चलाउने कुराहरू स्वाभाविक छन्, चलाए। तर त्यो ढङ्गले प्रचार गरेर आइयो। दोस्रो कुरो स्कुल विरोधीको रूपमा चाहिँ नि परिभाषित गर्नको निम्ति पनि केही साथीहरू शैक्षिक संस्थालाई मासेर स्वास्थ्य चलाउनु हुँदैन भनेर नारा लाउने साथीहरू पनि आउनुभयो। अब त्यो दुईवटा कुरामा मैले के देखेँ भने एउटा सकारात्मक एङ्गलले धरान उपमहानगरपालिकामा स्वास्थ्य सेवा केन्द्र नगर अस्पताल स्थापना हुनुपर्छ भनेर इच्छा राख्ने चाहना राख्नेहरू पनि देख्थेँ मैले। तर त्यही अनुहारभित्र केही साथीहरू अलिकति चाहिँ नि त्यो कुरालाई अलिकति तोडमोड गर्न खोजेको कि जस्तो पनि मलाई राख्ने व्यक्तित्व पनि आउनुभएको जस्तो मैले अनुभूति गरेँ। एक दुईजना कुरा, सबै होइन, केही मान्छेहरू बिचरा वडाध्यक्ष के अरे एक नम्बर वडाध्यक्ष उफ्रेको उफ्रेकै हुनुहुन्छ नि आज हो र उहाँ। त्यो छाता चोकको कति माया लाग्छ भन्ने कुरो अहिले अघि बिहान हामीले सरसफाइ कर्मचारी पठाएर आज पनि सरसफाइ गरियो नि त, नगरपालिकाले गरेन, हामीलाई पनि माया छ। एक अध्यक्षले त्यो विषयवस्तु उठाएको उठाएकै छ। अब यहाँ आएर 16को वडाध्यक्ष चाहिँ फटा जस्तो पनि प्रचार गरियो। त्यति मात्र होइन, मलाई पनि प्रचार जोडेर फटाको रूपमा संज्ञा प्रचार गरियो। म हेक्का रहोस्, म कार्यपालिका मार्फत यी पत्रकार साथीहरू हुनुहुन्छ, म के जानकारी गराउन चाहन्छु भन्दाखेरि 80 सालमा चाहिँ एउटा चाहिँ हामीले शिक्षा समिति, हाम्रो चाहिँ शिक्षा समितिले एउटा चाहिँ नि दरबन्दी मिलानको एउटा समिति बनाइएको थियो। त्यो समिति दरबन्दी मिलान समितिले चाहिँ नि जो त्यहाँ माग गरेर आउने व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ आफै संयोजक हुनुहुन्थ्यो। त्यो समितिले त्यो भकारी स्कुललाई, त्यो स्कुललाई मर्ज गर्ने, त्यो स्कुल लगायत 5-7वटा स्कुलहरूको चाहिँ नि मर्ज गर्ने नीतिगत प्रस्ताव ल्याएर आउनुभएको थियो। त्यतिखेर 16 नम्बरको वडाध्यक्षज्यूले मेरो कार्यकालमा त्यो भकारी स्कुल मर्ज गर्नु हुँदैन भनेर उहाँले अडान लिनुभयो। बिचरा उहाँले अलिक गाली त खानु पनि त, अडान लिनुभयो त्यतिखेर। त्यो अडानको कारणले गर्दाखेरि त्यो 8 कक्षा चल्दै गरेको भकारी स्कुललाई 5 कक्षामा झार्ने सम्म सहमति गरेर गरिएको इतिहास हामीले भुल्नु हुँदैन कि कसैले कसैलाई दोष लाउनु हुँदैन। त्यो उहाँलाई खन्याएर पनि हुँदैन, मलाई खन्याएर पनि हुँदैन, अरूलाई खन्याएर पनि हुँदैन। त्यो ढङ्गले जानु हुँदैन थियो। एक त्यतिखेरको यसो हेरेँ मैले सकारात्मक र दुईवटा कुरा देखाएँ कि मैले। र अर्को कुरो अब अहिले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यहीँ बन्नुपर्छ भन्ने निष्कर्ष त होइन नि त। मलाई भने 3 नम्बरको साथीले के भन्दै थियो भने सपिङ कम्प्लेक्स छ, चल्छ गजबले, चलाउँदा त्यहाँ सबै मिलाउने चल्छ, गजबले चल्छ भन्ने कुरा पनि आयो। 15को चाहिँ नि त्यो के अरे त्यो उमा अहिले चलाउँदै गरौँ त्यो त्यहाँ पनि गजबले चल्छ भन्नुभयो। म के अरे हाम्रो चाहिँ नि 17को कार्यवाहकज्यूले के भन्दै हुन्थ्यो भने त्यो हाम्रो चाहिँ नि उमा बरु के के सेक्रिफाइस गर्नुपर्छ वडाले, चल्छ भने यहीँ दिउँ पनि भन्नुभयो। 13कोले अलिक परपरबाट हामी जग्गा उपलब्ध गराइदिन्छौँ भन्नुभयो। होइन, सबैले आफ्नो आफ्नो एङ्गलको छलफल गरे, प्रस्ताव गरे, माग राखे, तर त्यसलाई नै नगर कार्यपालिकाको निर्णय र समग्र निर्णय भनेर जुन गलत ढङ्गले प्रचार गर्ने त्यो चाहिँ गलत हो, त्यो चाहिँ गर्नु हुँदैन भन्छु म। र म अब कार्यपालिका सदस्यहरूले राख्नुभएको सम्पूर्ण विषयवस्तुप्रति म सहमत, हामी सबै सहमतै छौँ। नगर अस्पताल स्थापना गरौँ, प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन गरौँ, त्यसका निम्ति स्थानको बारेमा भरमग्दुर हामीले एक नम्बरकै ठाउँलाई नै हामीले पहल र प्रयत्न गरौँ, त्यसमा विमति भएन। यद्यपि अब ठुलो बहस गरेर चाहिँ नि तानातान गरेर चाहिँ यताउता गर्ने स्थिति नआओस्, यो विषयले लफडा झगडा गरेर चाहिँ नि दुनियाँ स्थिति नआओस्, बरु त्यसको रिस्क म मोल्न तयार।
मलाई जिम्मा दिनुहोस्, छलफल गर्छु, तपाईँहरू छलफल गर्दा अगाडि बढौँ। नगर अस्पताल निर्माण गर्नको लागि चाहिँ मलाई यो कार्यपालिका अनुमति दियो भने, यो अथोरिटी दियो भने त्यो प्रोसेसमा चाहिँ नि म लाग्ने, तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्छु र कसैले कसैलाई अन्य म आफ्नो तर्फबाट अन्याय नगर्ने, न्याय स्थापना गर्ने पक्षमा लाग्ने म तपाईँहरूसँग म्यान्डेट माग्न खोजिरहेको छु। अहिले पनि भन्छु होइन, अब यो फेरि भेला भएर किन झगडा गरिराख्ने, उपयुक्त ठाउँमा एक नम्बरै हुन चाहिँ यसमा फेरि विमति रहेन, हामी लागौँ, कहाँ कहाँ के के गर्नु सबै लागौँ। यद्यपि अब छलफलको विषय तपाईँहरू सबैले उठाउनु भएको आशालाई मध्यनजर राख्दै बाँकीहरू छलफल गर्दा पनि त्यो गरी जाने गरी त्यो भयो भने राम्रो हुन्थ्यो कि भन्ने म प्रस्ताव फेरि पनि साथीहरूको माझमा राख्न चाहन्छु। अब यसलाई के गरौँ, म यो प्रस्ताव गर्न चाहेँ, फेरि पनि मेरो तर्फबाट प्रस्ताव गर्न चाहेँ।
ठिक छ।
पहिलो नम्बरमा चाहिँ एक नम्बर
भएन भने के हुन्छ, झगडा नगरिकन अर्को ठाउँ बनाऊ।
अब त्यहाँ भएन भने वैकल्पिक त हेर्नै पऱ्यो।
एउटा पहल समिति बनाउँदा तपाईँको संयोजकत्वमा
पहल समिति बनाऊँ न एउटा।
होइन, नगर प्रमुखजीले पनि म आफै जिम्मा लिन्छु भनिराख्नु भएको छ होइन। त्यति भन्दै गर्दाखेरि अब नगर अस्पताल बन्ने कुरोमा त दुई मत भएन होइन।
एउटा समिति बनाएर जाउँ न, समिति बनाउँ न, उहाँको नेतृत्वमा बन्ने हो।
यसो गरौँ, अब यो एजेन्डालाई अर्को कार्यपालिकामा पेश गरेर स्थगित गरौँ। धन्यवाद।
चाहिँ ढिलो हुन्छ।
हस्
ढिलो हुन्छ हौ यो, अर्को कार्यपालिकामा
ल,
एउटा समिति बनाएर
ढिलो हुन्छ।
अब यो नगर अस्पताल सञ्चालन गर्ने सम्बन्धको एजेन्डालाई स्थगित गरेर अर्को कार्यपालिकामा पेश गर्ने गरी स्थगित गर्ने।
जाउँ।
हस्, धन्यवाद।
मेयर साहब, यहाँ अलिकति
अब 7 नम्बर एजेन्डामा प्रवेश गरौँ।
होइन,
यो सकेन।
अब 7 नम्बर एजेन्डामा प्रवेश गरौँ।
नगर अस्पतालको एजेन्डा त अरू कार्यपालिका बैठकमा पनि राख्दा हुन्छ होला, तर स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको विषयमा चाहिँ के हुन्छ?
हामी यो विषयलाई सँगै हल गर्नुपर्छ, गर्ने हो, गर्न लाग्नेछौँ।
त्यसको ढिलाइ हुँदाखेरि समस्या त।
यो अहिले यो एजेन्डालाई स्थगित गरौँ, अर्को कार्यपालिकामा लाने गरी। हस्, धन्यवाद।
होइन, उपमेयज्यू, म यसलाई आग्रह गर्दछु।
नगरपालिका यही त हुन्छ।
हामी आज 26 गते छौँ होइन, हाम्रो मसन्तामा सकिँदैछ, अनि हामी कार्यपालिका फेरि के भोलि पर्सिको दिन राख्छौँ, बोलाउँछौँ?
यहाँ अब बोलाउनु पर्ने भयो त।
कतै प्रथम बिन्दु केन्द्र पनि हामी नियतवश पर सार्दै छैनौँ।
अहिले यसो गरौँ न, अहिले हामीले यो विषयमा यस्तोमा ओहोर दोहोर जुवारी नखेलौँ।
यसमा के नियत छ र तपाईँ अनि
प्रथम सेवा बिन्दु सञ्चालन गर्ने र नगर अस्पताल गर्ने बारेमा सुन्नु न,
हो, समिति बनाएर त्यसलाई अध्ययन गरेर हाम्रो क्षेत्रफलले भ्याउँछ भ्याउँदैन, हाम्रा संरचनाले भ्याउँछ भ्याउँदैन, त्यसको निर्णय अनुसार अनि निर्णय गरेर अगाडि बढाउँ न।
अहिलेलाई यो एजेन्डा स्थगित गरौँ।
हामी चैत मसन्तमा त हामीले तोकिसक्नुपर्छ। 1 गतेदेखि हामीलाई कसले कहाँ दिने
त्यही भनेर यो अधिकार दियोस् न, कार्यपालिकाले दियोस् कि कार्यपालिका अधिकार दियोस्। म अघि भने नि
अधिकार होइन, एउटा समिति बनाएर जाउँ,
समिति बनाउनु
समिति, अनि समिति, ए तपाईँ सुन्नु न, अर्को कार्यपालिकामा।
समिति बनाएर जाउँ।
नेता दलको नेता हुनुहुन्छ कि उहाँले निर्णय गर्नुहुन्छ क्या।
ल ल धन्यवाद, अगाडि बढ्यो है ल।
बीपीलाई।
अब मैले।